एउटा घरमा बस्नुहुने दुई दिदीबहिनी र एकजना भाइ, यी तिनैजनामा भित्र आत्मिकी समस्या थियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ जिउँदै छँदा। नेपालीमा पनि उखान छ, वृद्ध र बिरामीलाई भोलि नभन्नु भनेर। त्यस्तै गरेर पवित्र बाइबलले हामीले जे भलाइ गर्नुपर्छ जिउँदै छँदा भलाइ गर्नुपर्छ भनेर चाहिँ बताएको छ। र बाहिरी फेरो समाजमा किन इसाईहरूले मरे पछाडि धेरै जोड दिँदैनन्, जिउँदो हुँदा नै किन जोड दिन्छन् भन्ने कुराहरूको यो उत्तर पनि हो। जिउँदै छँदाखेरि दिएको मात्र पाइन्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र यहीसँग मिल्ने एउटा घटना म यूहन्नाको पुस्तक 12 अध्यायबाट तपाईहरूलाई पढेर सुनाउने छु। र यूहन्नाको पुस्तक 12 अध्यायको 1 पददेखि 8 पदसम्म यो घटनाक्रम यस प्रकारले अगाडि बढ्दछ। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् र अत्तरको बास्नाले घरै भरियो। यो एक प्रकारको जिउँदो भएका मानिसहरू, नयाँ जन्म आत्मामा पाएका मानिसहरूको चिन्ह भन्ने कुराहरू यहाँ देखाउँदछ। प्रभु येशू बेथानिया, जहाँ लाजरस, मरियम, मार्था बसेको घरमा धेरैचोटि जानुभएको हामी पवित्र बाइबलको सुसमाचारका पुस्तकहरूमा पाउँदछौँ। तर त्यो समय, त्यो सबै अवस्थामा उहाँहरूको जो स्वभाव छ र उहाँहरूको गराइ जो छ, त्यसमा उहाँहरू नयाँ जन्म पाएको व्यक्तिहरू जस्तो देखिँदैन। उदाहरणको लागि जब प्रभु उहाँहरूको घरमा जान हुँदाखेरि बेथानियामा लाजरसले त्यो प्रकारले स्वागत गर्नुभएको, लाजरस सङ्गतिमा बस्नुभएको देखिएको थिएन। त्यस्तै गरेर एकपटक मार्थाले, ए प्रभु, तपाईँले देख्नुहुन्न, मेरो बहिनी त वचन मात्रै सुनिराख्छिन्, यिनले भान्सामा सघाउँदिनन्, यिनलाई भान्सामा सघाउनु भनेर भनिदिनुहोस् न भनेर चाहिँ यहाँ मार्था मरियमसँग रिसाएर कराएकी थिइन्। र प्रभुले भन्नुभएको थियो, ए मार्था, मार्था, तिमी संसारिक कुरामा धेरै चिन्ता गर्छौ, तर मरियमले स्वर्गको कुरा रोजेकी छिन्, तिनीबाट यो कुराहरू खोसिने छैन भनिकन प्रभुले प्रत्युत्तर मार्थालाई दिनुभएको थियो। र मार्था यो जो सेवा गर्ने कुराहरूमा मैले सेवा गर्न पाएँ भनेर त्यो नयाँ जीवन पाएको मानिस जस्तो प्रकारले स्वभाव देखाउनु भएको त्यहाँ देखिँदैन। मार्थाको मनमा रिस आरिसदेखि लिएर मैले मात्रै काम गर्नुपर्ने भनेर झन्झट मान्ने आइमाई मान्छेको रूपमा त्यहाँ प्रस्तुत भएको हामी देख्दछौँ, जो नयाँ जन्म पाएका मानिसहरूको त्यो स्वभाव होइन। र मार्थाले पनि त्यहाँ नयाँ जीवनको त्यो स्वभाव देखाउनु भएको छैन। त्यस्तै गरेर यूहन्नाको पुस्तक 11 अध्यायमा जब लाजरस बिरामी परे, मार्था र मरियमले प्रभु येशूलाई जानकारी दिनको लागि मानिस पठाउनु भयो, तर प्रभु येशू झट्टै आउनु भएन। त्यसपछि लाजरस मर्यो। लाजरस मरेको दफनमा जानु भएर प्रभु येशूले मरेको 4 दिन भइसकेको लाजरसलाई उहाँले जीवित पार्नुभयो। र त्यो समयमा जब प्रभु लाजरस मरिसकेपछि बेथानियामा आउनु हुँदाखेरि त्यहाँ मरियम प्रभु येशूलाई भेट्नको लागि जानु भएन। उहाँले सुन्नुभयो, प्रभु येशू त्यहाँ आउनुभयो भन्ने उहाँले थाहा पाउनुभयो, तर पनि मनमा चित्त दुखेकोले गर्दाखेरि उहाँले सबै परिस्थितिलाई धन्यवाद दिन नसकेर, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ त्यो समय आउनु भएन, अब आउनुभयो त केही कुराहरू होला भन्ने मरियमले विश्वास गर्न सक्नुभएको थिएन। मार्थाले प्रभु येशूलाई भेट्नको लागि जानुभयो, तर मरियमले भेट्न जानु भएन र पछि मात्र भेट्न जानुभयो। र बेथानियामा एउटा घरमा बस्नुहुने दुई दिदीबहिनी र एकजना भाइ, यी तिनैजनामा भित्र आत्मिकी समस्या थियो। तर जब प्रभु येशूले यूहन्नाको पुस्तक 11 अध्यायमा उहाँले मरेको लाजरसलाई 4 दिन भइसकेको अवस्थामा उहाँ चियानमा जान भइकन, ए लाजरस तिमी त्यहाँबाट बाहिर निक्लेर आऊ भनेर चाहिँ उहाँले भन्नुभएपछि यहाँ तिनैजना आत्मामा बौरिनु भएको हामी यहाँ यूहन्नाको पुस्तक 12 अध्यायमा देख्दछौँ। प्रभु येशू जो बेथानियाको यी तिनजनाको घरमा खाना खानुको लागि जानुभएको छ, यहाँ लाजरस प्रभु येशूसँग ढुक्कसँगले यहाँ उहाँको सङ्गतिमा बस्नुभएको छ। यहाँ मार्थाले बिना गनगन नै उहाँले काम धन्दाहरू भोजनको तयार गरिरहेकी अवस्था छ र यहाँ मरियमले अति नै किमती आधा लिटर जति जटामसी सुगन्धित अत्तर ल्याएर येशूको पाउमा दल्दै हुनुहुन्छ र उहाँको पाउलाई आफ्नो केसले उहाँले पुछ्दै हुनुहुन्छ। यो बडो सुन्दर पिक्चर, सुन्दर यहाँ नक्सा, आत्मिकी एउटा आत्मामा जीवित भएका मानिसहरूको नक्सा यहाँ बताइएको छ। र 4 पददेखि पनि म तल पढ्दै जाँदछु। तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुन्थेन र? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसा थैली त्यसैले राख्दथ्यो अनि त्यहाँबाट चोर्ने गर्दथ्यो। 7 पद येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफनको दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग रहन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न भनिकन प्रभु येशूले यसरी प्रत्युत्तर दिनुभयो। ओहो, मेरो खुट्टामा यसरी नलगाइदिनु, मलाई इज्जत नगर्नु भनिकन प्रभुले भन्नु भएन। यिनले मलाई दफनको दिनको लागि तयार गरिरहेकी छिन्, त्यसले गर्दाखेरि यिनलाई त्यो गर्न देऊ र यिनलाई केही नभन भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र हामीले मर्कुसको पुस्तक 16 अध्यायको 1 पददेखि 8 पदसम्म पढिएको खण्डमा यो समय प्रभु येशू क्रुसमा टाँगिनु भएर बौरी उठिसक्नु भएको छ। र यहाँ मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा दल्न भनेर चाहिँ किन्नु भएको छ। र 2 पदमा साताको पहिलो दिनमा बिहानै घाम झुल्कनुभन्दा अगाडि नै उहाँहरू चिहानमा जानुभएको छ। अनि 3 पदले भन्छ, अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिएला? म यो खण्डलाई पढ्दै पढ्दै 8 पदसम्म जानेछु। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। 6 पद, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नाजरतका येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। जाऊ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। 8 पद, तिनीहरू निस्केर च्यानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए भनिकन 8 पदमा भनिएको छ। उहाँहरूले त्यो द्रव्य, सुगन्धित द्रव्य किनेर प्रभु येशूको शरीरमा तेस्रो दिनमा चाहिँ उहाँको शरीरमा दल्नको लागि यहाँ यी तीनजना महिलाहरूले लिएर जानुभएको छ। तर यो समय उहाँहरूको लागि ढिलो भइसकेको छ। प्रभु येशू उहाँ बौरी उठिसक्नु भएको छ। अब बौरी उठिसक्नु भएकोले गर्दाखेरि उहाँको चिहानमा त्यो वस्त्रहरू मात्रै छ, त्यो कात्रोको लुगाहरू मात्र छ, उहाँ त उठिसक्नु भएको छ। तर प्रभु येशूले यूहन्नाको पुस्तक 12 अध्यायमा जब मरियम मग्दलिनीले त्यो अति किमती सुगन्धित द्रव्य उहाँको शरीरमा खुट्टामा उहाँले दल्नुभयो, त्यही नै उहाँलाई चाहिँ दफनको लागि तयार गर्नुभएको हो भनिकन प्रभु येशूले त्यस खण्डमा भन्नुभएको थियो। र यिनलाई दुःख नदेऊ, यिनलाई यो गर्न देऊ भनिकन प्रभु येशूले भन्नुभयो। र प्रभु येशूले त्यो भन्नुभएको कुरा चाहिँ मरेपछि पाइँदैन। यहाँ प्रभु येशू बौरी उठिसक्नु भएको छ, यहाँ मरियम मग्दलिनी पनि हुनुहुन्छ, तर उहाँले त पहिला नै त्यो सुगन्धित द्रव्य जो अति किमती थियो त्यसलाई घस्ने मौका पाइसक्नु भएको छ। तर अरू दुईजना महिलाहरू मरियम र सलोमीले यो मौका पाउनु भएन। मरिसक्नु भएपछि मात्र उहाँहरूले यो किनेर उहाँको मृतक शरीरमा विधिबाट उहाँले दल्नको लागि लग्न भयो। तर यो समय धेरै ढिलो भइसकेको थियो, उहाँले दल्न पाउनु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जीवित हुँदाखेरि नै बुवालाई के गर्न चाहनुहुन्छ भने बुवालाई तपाईँले जीवित हुँदा नै गरिहाल्नुहोस् त्यो असल काम। आमालाई केही गरिदिन चाहनुहुन्छ भने भोलि नभन्नुहोस्, तपाईँले आमाको लागि केही गरिहाल्नुहोस्। तपाईँले श्रीमानको लागि केही गर्न चाहनुहुन्छ भने तपाईँले भोलि नभन्नुहोस्, जीवित हुनुहुँदाखेरि नै तपाईँले जे गर्न चाहनुभएको छ गरिहाल्नुहोस्। श्रीमतीको लागि केही गर्न चाहनुहुन्छ भने भोलि नभन्नुहोस्, तपाईँले जीवित उहाँ हुनुहुँदा, अहिले तपाईँको साथमा हुनुहुँदा नै तपाईँले गरिदिइहाल्नुहोस्। र तपाईँले छोराछोरीहरूको लागि केही गरिदिन चाहनुहुन्छ भने ढिलो हुन अघि, बालबच्चाहरूले घर छोड्न अघि नै तपाईँले केही गर्न चाहनुहुन्छ भने त्यो तपाईँले गरिदिइहाल्नुहोस्। साथी मित्र आफन्त, आत्मिकी मण्डलीको आत्मिकी बुवा, पास्टर बुवालाई केही गरिदिन चाहनुहुन्छ, पास्टरनी आमालाई केही गरिदिन चाहनुहुन्छ भने पनि उहाँहरू बितिसक्नु भए पछाडि उहाँहरूको प्रशंसा गर्नको सट्टा अहिले जीवित हुनुहुँदाखेरि नै मरियम मग्दलिनले त्यो अति किमती द्रव्य चाहिँ उहाँको शरीरमा दल्नु भएर खुट्टामा आफ्नो केसले पुछे जस्तो नै तपाईँले गरिदिइहाल्नुहोस्, ढिलो हुनुभन्दा अगाडि नै। त्यसै कारणले पवित्र बाइबलले चाहिँ जिउँदो छँदा नै हामीले जे भलाइ गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ बताएको हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।